पूर्व पदाधिकारीलाई पनि विलासी सुविधा दिने गरी विधेयक पारित गर्न संसदमा चलखेल। राष्ट्रपति र उपराष्ट्रपतिको सुविधा सम्बन्धी विधेयकमा सहमति। 2 नम्बर प्रदेश अन्तर्गतका 8 जिल्लामा निर्वाचन आचार संहिता उल्लङ्घनका घटना बढ्यो। प्रचार प्रसारमा बालबालिकाको समेत प्रयोग। आयल निगमको जग्गा खरिद प्रकरणमा दोषी देखिएका प्रमुख कार्यकारी निर्देशक खड्कालाई कारवाहीका लागि मन्त्री परिषदमा प्रस्ताव। आफ्नो मुलुकमा थप प्रतिबन्धपछि उत्तर कोरिया झन कडा बन्दै अमेरिकालाई ठूलो आघात पुर्याउने चेतावनी। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा बार्सिलोना, चेल्सी, म्यान्यु र बायर्न म्युनिख विजयी, रोमा र एथलेटिको मड्रिड बराबरीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संविधान सभाबाट रूपान्तरित संसदको कार्यकाल सकिने लाग्दा पूर्व पदाधिकारीलाई विलासी सुविधा दिने विधेयक पारित गराउन चलखेल सुरु भएको छ। महिनौदेखि संसदको राज्य व्यवस्था समितिमा रहेको पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी विधेयकमा पूर्व सांसदलाई पेन्सन सुविधा घुसाएर पारित गर्ने कसरत सुरु भएको हो। प्रतिनिधि सभा निर्वाचनको उम्मेदवारी मनोनयनको अघिल्लो दिनसम्म मात्र रूपान्तरित संसदको कार्यकाल रहने संवैधानिक व्यवस्था संविधानको धारा 296 को उपधारा 1 को प्रतिबन्धात्मक व्यवस्थाका कारण संविधान निर्माता 591 सांसद असोज 4 गते भूतपूर्व हुँदैछन्। पूर्व राष्ट्रपतिलाई मासिक 2 लाख रुपैयाँ घर भाडा र 50,000 रुपैयाँ वृत्ति, पूर्व उपराष्ट्रपतिलाई 75,000 रुपैयाँ घर भाडा र मासिक 40,000 रुपैयाँ वृत्ति, पूर्व प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखलाई मासिक 75,000 रुपैयाँ घर भाडा, सवारी साधन, इन्धन र सचिवालयका लागि कर्मचारी सुविधा प्रस्ताव गरिएको पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी व्यवस्था जस्ताको तस्तै पारित भए भुप्पुका लागि मात्र राज्य कोषमा करोडौंको व्ययभार थपिनेछ। विधेयकमा संशोधन दर्ता गराएका कंग्रेसका केही सांसद र पूर्व सांसद क्लबका पदाधिकारीले आफूहरूलाई पनि पूर्व पदाधिकारीको परिभाषामा समेटेर पेन्सन, औषधि उपचार लगायत सुविधा पाउने गरी कानून पारित गर्न दबाब दिएका हुन्। पूर्व पदाधिकारीको सुविधा सम्बन्धी विधेयकमा पूर्व सांसदको सुविधाका लागि संशोधन नै दर्ता गराएका कंग्रेस सांसदहरूले आफ्नो माग सम्बोधन हुने गरी विधेयक पारित गर्न राज्य व्यवस्था समितिको नेतृत्व र सचिवालयलाई औपचारिक र अनौपचारिक रूपमा आग्रह गरेका छन्।
तेस्रो चरणको स्थानीय निर्वाचनको मिति नजिकिँदै आइसक्दा दल र तिनका उम्मेद्वारबाट आचार संहिता उल्लङ्घनका घटना बढ्दै गएका छन्। निर्वाचन आयोगले टोली बनाएर अनुगमन गरिरहेको जनाए पनि उल्लङ्घनका घटना रोकिएको छैन। केही जिल्लामा आयोगको निर्देशनमा प्रहरीले आचार संहिता मिचेर राखिएका प्रचार सामग्री हटाएको छ। महोत्तरीमा सडक, चोक, हाट बजार जस्ता सार्वजनिक स्थलमा झण्डा, ब्यानर झुन्ड्याउने काम सामान्य भइसकेका छन्। दलले प्रचार जुलुसमा बालबालिकाको प्रयोग गरेका छन्। धनुषामा दलले बालबालिकालाई झण्डा बोकाएर चुनाव प्रचारमा खटाइरहेका छन्। सार्वजनिक स्थानमा पर्चा टाँस्ने, झण्डा टाँग्ने क्रम निरन्तर छ। उम्मेद्वारले कार्यकर्ता तथा मतदाता रिझाउन चुनाव चिन्ह अङ्कित भेस्ट र टोपी बाँडिरहेका छन्। उम्मेद्वारले आचार संहिता पालना नगरेको गुनासोपछि मुख्य निर्वाचन अधिकृत कार्यालय जनकपुरले दलले बाँडेका भेस्ट र टोपी नियन्त्रणमा लिएको छ। बनाउने ठाउँमै छापामारी नियन्त्रणमा लिएको मुख्य निर्वाचन अधिकृत राधाकृष्ण उप्रेतीले बताउनुभयो। सिराहाका विभिन्न सार्वजनिक स्थानमा टाँगिएका दलका झण्डा र फ्लेक्स बोर्ड प्रहरीले हटाएको छ। जिल्ला प्रहरी प्रमुख शेखर कोइरालाले राजमार्ग र सहायक मार्ग क्षेत्रका चोकमा आचार संहिता मिचेर टाँगिएका प्रचार सामग्री हटाइएको उल्लेख गर्नुभयो। सप्तरीमा आचार संहिता विपरीत जानेमा स्वतन्त्र उम्मेद्वार पनि कम छैनन्। सार्वजनिक स्थलमा झण्डा, ब्यानर र तोल झुन्ड्याउने कार्य व्यापक देखिएको छ। चुनाव चिन्ह अङ्कित भेस्ट वितरण आयोगले तोकेभन्दा ठूलो ब्यानर र पोस्टर टाँस्ने क्रम पनि तीव्र बनेको छ।
तेस्रो चरणको स्थानीय तह निर्वाचनका क्रममा नेपाली कंग्रेसले प्रदेश नम्बर 2 अन्तर्गत सप्तरीको राजविराजबाट चुनावी आमसभाको सुरुवात गरेको छ। सभामा कंग्रेस नेताहरूले संविधान संशोधनको मुद्दालाई गतिलै गरी उठाउँदै एमालेमाथि प्रहार गरेका छन्।
कंग्रेसका तीन शीर्ष नेता बिरलै एउटै मञ्चमा देखिन्छन्, तर राजविराजको सभामा पार्टीभित्रको एकता प्रदर्शन गर्न सभापति शेरबहादुर देउवाले महामन्त्री शशाङ्क कोइरालालाई विराटनगरबाटै साथ लिएर गएका थिए। ढिलो गरी भए पनि वरिष्ठ नेता रामचन्द्र पौडेल सभालाई सम्बोधन गर्न आइपुगे। समय फरक गरी चुनावी सभामा पुगेका कंग्रेस नेताहरूको बोली भने एउटै थियो, मधेसको समस्या हामीले जति अरूले बुझेको छैन, हामी नै मधेसका जनताको सच्चा साथी। यसलाई जनतामाझ प्रस्तुत गर्न उनीहरूले एमाले प्रति आक्रामक व्यवहार प्रदर्शन गरेका छन्। मुलुकको समस्या समाधानको बाधक एमाले रहेको आरोप लगाउँदै उनीहरूले मधेसी जनताले स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा उनीहरूलाई गतिलो जवाफ दिनुपर्नेमा जोड दिएका छन्।
प्रधानमन्त्री समेत रहेका कंग्रेस सभापति शेरबहादुर देउवाले त एमाले मधेस विरोधी भएकाले संविधान संशोधनमा असहयोग गरेको आरोप लगाउनुभयो।
एउटा मधेसी जनताको भावनाको कदर गरेर मधेसी जनताको माग अनुसार हामीले यो जो संशोधन छ, संविधान छ, त्यसमा संशोधन गरेर भए पनि मधेसका मुद्दाहरू, मधेसी जनताका इच्छाहरू, मधेसी जनताको भावना अनुरूप संविधान संशोधन गर्न खोज्यौँ। तर तपाईँलाई थाहा छ, एमाले सहयोग गरेन।
देउवाले मधेसवादी दलहरू एक अर्कामा झगडा र फुटका कारण मधेसको समस्या समाधान गर्न सक्षम नरहेको बताउनुभयो। मधेसी जनताको भावनालाई सम्बोधन गर्न आफ्ना उम्मेद्वार विजयी गराउनु पर्ने उहाँको तर्क थियो।
त्यसैले यो काङ्ग्रेस पार्टी मधेसको पार्टी हो, मधेसी जनताको पार्टी हो, मधेसी भावनाको पार्टी हो। यसकारण बुझ्नुहोस्, एमाले सहयोग गरेन, मधेसी जनताको भावना अनुसार संशोधन गर्न सहयोग गरेन भने भोलि के सहयोग गर्न मधेसी जनता? त्यसकारण नेपाली काङ्ग्रेसलाई विजय गराएर एमालेलाई जवाब दिनको लागि तपाईँहरूले सहयोग गर्नुपर्छ भन्ने धारणा छ।
कार्यक्रममा निकै ढिलो गरी उपस्थित भएका वरिष्ठ नेता रामचन्द्र पौडेलले मधेस, कंग्रेस र लोकतन्त्र एक अर्काको पर्यायवाची भएको दावी गर्नुभयो। एमाले दक्षिणपन्थी र प्रतिगमनकारी शक्तिका कारण संविधान संशोधन हुन नसकेको दलिल उहाँले पनि पेश गर्नुभयो।
एउटै पार्टी एमाले र यो देशका दक्षिणपन्थी शक्तिहरू जिम्मेवार छन्, यो देशका प्रतिगमनकारी शक्तिहरू पनि जिम्मेवार छन्। सबै किसिमले जनताले आफ्नो अधिकारलाई सुरक्षित भएको महसुस गर्न पाउन्, संविधान आफ्नो भन्न पाउन्, सबैले संविधानमा अपनत्व गर्ने अवस्था होस् भन्नको लागि नेपाली काङ्ग्रेस जहिले पनि प्रतिबद्ध छ।
महामन्त्री शशाङ्क कोइरालाले आफ्नो पार्टीले सबै परिवर्तनको नेतृत्व गरेको दावी गर्दै संविधान जारी गरेको श्रेय कंग्रेसलाई दिनुभयो।
हेर्नुहोस्, नेपाली कङ्ग्रेसले जहिले पनि परिवर्तन भएको छ, त्यो राजनीतिक परिवर्तन होस् या विकासका परिवर्तन होस्। राजनीतिक परिवर्तनको बारेमा मैले धेरै व्याख्या गर्नु पर्दैन। यत्रो ठुलो संविधान कसले दियो? नेपाली कङ्ग्रेसले दियो।
पहिलो र दोस्रो चरणको स्थानीय तह निर्वाचनको परिणामले एमालेलाई अघिल्लो पंक्तिमा उभ्याएपछि तेस्रो चरणमा हुन लागेको निर्वाचनमा दलहरू एमालेप्रति आक्रामक देखिएका छन्। जिल्लामा आयोजना भएका अन्य चुनावी सभामा पनि अन्य दलको निशाना एमाले नै हुने गरेको छ। चुनावको परिणाम जतासुकै ढल्किन सक्ने सम्भावनाका बीच दलहरूले प्रचार अभियान तीव्र पारिरहँदाखेरि घुमाउरो पारामा फाइदामा एमाले नै देखिएको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी अवधेश कुमार झाका साथमा पवन आचार्य, राजविराज, सप्तरी।
नेपाली कंग्रेसले प्रदेश नम्बर 2 अन्तर्गत सप्तरीको राजविराजबाट हिजो सुरु गरेको चुनावी आमसभाको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। इतिहासकै ठूलो मन्त्री परिषद बनाएको भनी आलोचना भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद अझै विस्तार हुन सक्ने बताउनु भएको छ। विराटनगरमा हिजो पुगेका उहाँले विमानस्थलमा सञ्चारकर्मी माझ आवश्यक परे मन्त्रीको संख्या थपिने जनाउनु भएको हो। देउवा नेतृत्वको वर्तमान मन्त्री परिषद 54 सदस्य पुगेको छ। देउवाले भन्नुभयो, यति गर्दा पनि अझै धेरैलाई मन्त्री पुगेको छैन, आवश्यकता परे विस्तार गर्नुपर्ने अवस्था छ। निर्वाचन आयोगले मन्त्री परिषद विस्तारलाई आचार संहिता विपरीत भनेको सन्दर्भमा उहाँले निर्णय फिर्ता हुने अवस्था नरहेको प्रस्ट्याउनु भयो। निर्वाचन आयोगले मन्त्री परिषद विस्तार फिर्ता गर्न नभनेको पनि उहाँले उल्लेख गर्नुभयो। 3 मन्त्री र 1 राज्यमन्त्री नियुक्त गरे लगत्तै आयोगले विज्ञप्ति मार्फत यो काम प्रतिनिधि सभा र प्रतिसभा निर्वाचन आचार संहिता विपरीत भएको उल्लेख गरेको थियो।
सर्वोच्च अदालतले तत्कालीन डीआईजी प्रकाश अर्याललाई प्रहरी महानिरीक्षकमा नियुक्त गर्ने सरकारको निर्णय सदर गरेको छ। डीआईजी नवराज सिलवालले दायर गरेको अघिल्लो रिटमाथिको फैसलाका क्रममा सर्वोच्चले दिएको आदेश अनुसार नै सरकारले गत चैत्र 28 गते अर्याललाई आईजीपी नियुक्त गरेको अदालतको ठहर छ। प्रधान न्यायाधीश गोपाल पराजुली सहित 7 न्यायाधीशको बृहत पूर्ण इजलासले अर्यालको नियुक्ति सदर गर्दै आफू आईजी हुन पाउनुपर्ने भनी सिलवालले गरेको माग खारेज गरेको छ। मंगलबार जारी संक्षिप्त आदेशमा भनिएको छ, कार्य सम्पादनमा सबभन्दा बढी अङ्क प्राप्त गर्ने भनी निवेदक सिलवाल देखिएको भन्ने शब्द परे पनि के कारणले उनको नम्बर सबैभन्दा बढी भएको हो भन्ने आधार र कारण उल्लेख नभएको देखियो। सर्वोच्चको आदेश पालना गर्दै सरकारले सबैभन्दा बढी अङ्क ल्याउने प्रकाश अर्याललाई प्रहरी महानिरीक्षकमा नियुक्त गरेको देखिन्छ। अर्यालको नियुक्तिमा कुनै त्रुटि नभएकाले माग बमोजिम आदेश जारी गर्नु पर्ने देखिएन। सर्वोच्चले गत चैत्र 8 गते 4 वर्षको कार्य सम्पादन मूल्याङ्कन हेर्दा सिलवालको अङ्क बढी देखिएको उल्लेख गर्दै अत्याधिक अङ्क पाउनेलाई नै प्रहरी महानिरीक्षकमा नियुक्त गर्न आदेश दिएको थियो। तर झण्डै 6 महिनापछि भने उही फाइल हेर्दै 7 जना न्यायाधीशको बृहत पूर्ण इजलासको फैसलामा सिलवालको भन्दा अर्यालको झण्डै 2 अङ्क बढी आएको हो।
यसैबीच डीआईजी नवराज सिलवालले सर्वोच्च अदालतको फैसला लगत्तै पदबाट राजीनामा दिनुभएको छ। उहाँले न्यायका लागि 7 महिना अघि आफूले सुरु गरेको लडाईँ अन्त्य भएको भन्दै नेपाल प्रहरी सेवाबाट अलग भएको विज्ञप्ति मार्फत जानकारी दिनुभएको हो। सिलवालले आफूलाई प्रहरी महानिरीक्षकमा नियुक्त गर्न माग गर्दै दायर रिट सर्वोच्चको बृहत पूर्ण इजलासले हिजो खारेज गरिदिएको थियो। सर्वोच्चले प्रहरी महानिरीक्षकमा प्रकाश अर्याललाई नियुक्त गर्ने सरकारको निर्णय सदर गर्दै सिलवालको रिट खारेज गरेको हो। विज्ञप्तिमा उहाँले भन्नुभएको छ, न्याय प्राप्तिका लागि गरिएको 7 महिना लामो लडाईँको आज अन्त्य भएको छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फको निर्वाचनमा भाग लिने उद्देश्यले 88वटा राजनीतिक दलले निर्वाचन आयोगमा निवेदन दिएका छन्। आयोगले त्यसका लागि निवेदन दिन भदौ 25 देखि 27 गतेसम्म 2 दिन समय दिएको थियो। आयोगका प्रवक्ता नवराज ढकालले 2 दिनमा निवेदन दिएका दलले मात्रै समानुपातिक तर्फको, यसलाई फेरि सुन्नुहोस्। आयोगले त्यसका लागि निवेदन दिन भदौ 25 देखि 27 सम्म समय दिएको थियो। आयोग प्रवक्ता नवराज ढकालले निवेदन दिएका दलले मात्रै समानुपातिक तर्फको निर्वाचनमा भाग लिन पाउने उल्लेख गर्नुभयो। ढकालले भन्नुभयो, निर्धारित अवधिमा 88वटा दलको निवेदन आएको छ। निवेदन उप छानबिनपछि आज दलहरूको नामावली प्रकाशन गर्दैछौँ। धेरैजसो दलले 7वटै प्रदेशमा समानुपातिक तर्फ भाग लिने गरी निवेदन दिएको देखिएको छ।
अमेरिकाले नेपाललाई 50 अर्ब रुपैयाँ भन्दा बढी सहयोग गर्ने भएको छ। अमेरिकी फ्ल्यागसिप कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC मार्फत नेपाललाई सो रकम उपलब्ध हुने भएको हो। यसबारे अमेरिकी विदेश मन्त्रालयमा आज द्विपक्षीय सम्झौता हुने निश्चित भएको छ। अमेरिकी कङ्ग्रेसद्वारा नेपालको विषय र पछिल्लो राजनैतिक अवस्थाबारे लामो समीक्षा भई यसमा हस्ताक्षर हुन लागेको हो। सहयोग रकमबाट करिब 300 किलोमिटर लामो उच्च भोल्टेज विद्युत लाइन निर्माण गरिनेछ। यसका लागि आवश्यक पर्ने सडक मर्मत सम्भार र सुधारका लागि काम गरिनेछ। तोकिएको स्थानमा सडक मर्मतपछि नयाँ सडक निर्माणमा समेत खर्च हुने उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको सरकारको प्राथमिकतामा नेपाल परेको यो सहयोगले पुष्टि गरेको छ।
कंग्रेसले 6वटा प्रदेशमा स्थानीय तहको निर्वाचनका क्रममा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध असहयोग र अन्तर्घात गर्नेको विवरणसहित उजुरी दिन आह्वान गरेको छ। केन्द्रीय अनुशासन समितिको बैठकले असोज 10 गतेभित्र उजुरी दिन मातहतका इकाइलाई आह्वान गरेको हो। बैठकले उजुरीमा आरोपित नेता तथा कार्यकर्तासँग स्पष्टीकरण माग्ने निर्णय समेत गरेको छ।
हनुमान ढोका दरबारको प्रोपर्टी जोनमा बन्दै गरेको एउटा निजी भवनले त्यहाँको ढुकुटी सङ्कटमा परेको छ। महर्जन बिजनेस कम्प्लेक्सले मापदण्ड विपरीत जमिन मुनि खनेर भवन बनाएपछि यसलाई असर गरेको स्थानीयवासीले बताएका छन्। गोदाममा प्राचीन मुद्रा लगायत परम्परागत सामग्री रहेका छन्। हनुमान ढोका दरबार हेरचाह अड्डाकी प्रमुख अरुणा नकर्मीले भन्नुभयो, जमिन मुनिको संरचनाले यसलाई असर गर्न सक्छ, यसको प्राविधिक अध्ययन भने भएको छैन। स्थानीयवासीले ढुकुटी पनि चर्किएको बताएका छन्। स्थानीयवासी गणपतिलाल श्रेष्ठले भन्नुभयो, ढुकुटी चर्किएको छ, यसले सेनाको ब्यारेक पनि चर्किएको छ, यसलाई पुर्नुपर्ने प्रतिवेदन सरकारी निकायका अध्ययनले पनि देखाएका छन्, तर अझै टेरिएको छैन।
प्रहरीले सुन तस्करीका मुख्य नाइके भएको आशंकामा सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेलको खोजी तीव्र पारेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2 साता अघि राजधानीको टोखाबाट 14 किलो र जनकपुरबाट 1 किलो सुन बरामद गरेको थियो। सुनसँगै पक्राउ परेका पेम्बा शेर्पाको बयान र स्रोतबाट पौडेल सुन तस्करीको मुख्य योजनाकार रहेको खुलेको प्रहरीको दावी छ। शेर्पा पौडेलका सहयोगी मानिन्छन्।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत प्रचार प्रसारमा संलग्न भएको भन्दै उपसभामुख गंगा प्रसाद यादव र नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष महेशराज दाहाललाई स्पष्टीकरण सोधेको छ। आयोगले दुवैजनालाई छुट्टा छुट्टै स्पष्टीकरण सोध्दै 24 घण्टाभित्र जवाब दिन भनेको छ। उपसभामुख यादवमाथि सप्तरीको निर्वाचन प्रचार प्रसारमा भारतीय नम्बर प्लेटका गाडी प्रयोग गरेको आरोप छ। संसदको उपसभामुख पदमा आसीन व्यक्तिले यसरी आचार संहिता विपरीत चुनाव प्रचार प्रसार गरे बापत यहाँलाई कारबाही गर्नुपर्ने हो कि होइन आयोगको स्पष्टीकरणमा सोधिएको छ। नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष दाहालले नेपाली कंग्रेस ललितपुरले भदौ 26 गते आयोजित राजनैतिक कार्यक्रममा उपस्थित भएको भन्दै स्पष्टीकरण सोधेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आयल निगमको जग्गा खरिद प्रकरणमा अनियमितता भएको ठहर गर्दै प्रमुख कार्यकारी गोपाल खड्कालाई कारवाही गर्न प्रस्ताव मन्त्रीपरिषदमा लगिएको छ। प्रारम्भिक अध्ययनका क्रममा कैफियत भेटिएकाले कारवाहीका लागि मन्त्रीपरिषदमा हिजो प्रस्ताव लगिएको हो। आपूर्ति मन्त्री शिवकुमार मण्डलले सञ्चारकर्मीसँग भन्नुभयो, जग्गा खरिद प्रक्रिया धेरै चर्चाको विषय बन्यो। मन्त्रालयले पनि आन्तरिक छानबिन गरेको छ। अनुसन्धान गर्दा केही कैफियत देखिएको छ। मन्त्रालयले तयार गरेको प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा पेश गरिसकेको उहाँले बताउनुभयो। मण्डलले भन्नुभयो, मन्त्रीपरिषदको बैठक बसेको छैन। बैठकपछि ठोस निर्णय आउँछ, त्यसपछि छिनोफानो हुन्छ। निर्दोषलाई फसाउने नियतमा मन्त्रालय छैन, तर दोषीलाई छुट दिने उद्देश्य पनि हाम्रो होइन। जग्गा खरिदमा अनियमितता भएको चर्चापछि प्रधानमन्त्री कार्यालयले साउन 21मा 15 दिनभित्र छानबिन प्रतिवेदन पेश गर्न मन्त्रालयलाई निर्देशन दिएको थियो, तर मन्त्रालयले आलटाल गर्दै आएको छ। प्रधानमन्त्री कार्यालयले एक साता अघि अर्को पत्रचार गर्दै छानबिन अघि बढाउन निर्देशन दिएको थियो। पत्रमा 3 दिनभित्रमा छानबिन प्रतिवेदन पेश गर्न भनिएको छ। प्रधानमन्त्री कार्यालयले ताकेता गरेपछि आपूर्ति मन्त्रालयले प्रतिवेदन बुझाएको हो। संसदको सार्वजनिक लेखा समिति अर्थ समितिले जग्गा खरिद गर्दा करोडौं रुपियाँ घोटाला भएको निष्कर्ष निकालिसकेको छ।
वित्तीय सुधारको मर्म विपरीत व्यवस्थापनले कर्मचारी विनियमावली परिमार्जन गरेर 30 वर्ष सेवा अवधि हटाउन लागेपछि नेपाल राष्ट्र ब्याङ्कभित्र कर्मचारी बीच किचलो बढेको छ। 30 वर्ष काम गरिसकेका उच्च पदस्थ कर्मचारी अवकाश नीतिलाई परिमार्जन गरी पदावधि लम्ब्याउने ध्याउनमा लागेका बेला नयाँ कर्मचारीहरू 30 वर्ष हटाउन नहुने भन्दै विरोधमा उत्रिएपछि किचलो बढेको हो। यसबाट राष्ट्र ब्याङ्कको दैनिक कामकाज पनि प्रभावित बनेको छ। एक निर्देशकले भन्नुभयो, सबै कर्मचारीहरू आफ्नो स्वार्थ अनुसार लागिरहेका छन्, कार्यालयमा काम गर्ने वातावरण नै छैन। Governor Chiranjeevi Nepal, deputy governor द्वय चिन्तामणि शिवाकोटी र शिवराज श्रेष्ठ लगायत अधिकांश सञ्चालक जसरी भए पनि 30 वर्ष सेवा अवधि हटाउने भन्दै हिँडेपछि बहुसंख्य कर्मचारीहरू असन्तुष्ट बनेका हुन्। राष्ट्र ब्याङ्कका सक्रिय कर्मचारी युनियनहरूले विज्ञप्ति मार्फत व्यवस्थापनको विरोध गर्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्, तर व्यवस्थापनले भने 30 वर्ष सेवा अवधि हटाउने गृह कार्य सुरु गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आफूमाथि लगाइएको थप प्रतिबन्धको प्रतिक्रिया स्वरूप उत्तर कोरियाले अमेरिकामाथि ठूलो आघात पुर्याउने चेतावनी दिएको छ। प्योङयाङका राष्ट्रसङ्घीय दूतले वासिङटन राजनैतिक, आर्थिक र सैन्य टकरावतर्फ उन्मुख रहेको आरोप लगाएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रतिबन्ध अत्यन्तै न्यून रहेको भन्दै सजग हुन आग्रह गर्नुभएको छ। अन्तर्राष्ट्रिय प्रतिबन्धलाई अटेर गरेको भन्दै राष्ट्रसङ्घले उत्तरको इन्धन आपूर्ति र उत्पादनको निर्यातलाई ठप्प पार्ने नयाँ प्रतिबन्ध लगाउने घोषणा गरिसकेको छ। जेनेभामा भएको राष्ट्रसङ्घको सम्मेलनमा बोल्दै उत्तर कोरियाका दूत हान ती सङले अमेरिकाले इतिहासमा बेहोर्नु नपरेको दुःख खेप्नुपर्ने चेतावनी दिनुभएको हो।
अब एउटा खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलका पछिल्ला खेलमा बार्सिलोना, चेल्सी, म्यान्चेस्टर युनाइटेड र बायर्न म्युनिक विजयी भएका छन्। रोमा र एथलेटिको मड्रिडले गोलरहित बराबरी खेलेका छन्। बार्सिलोनाले युभेन्टसलाई 3-0ले पराजित गर्दा चेल्सीले एफके कराब्यागलाई 6-0को फराकिलो अन्तरले पराजित गर्यो। घरेलु मैदान नाउ क्याम्पमा लियोनल मेसीले 2 तथा इभान राकिटिकले 1 गोल गर्दै बार्सालाई सहज जित दिलाएका हुन्। खेलको 45औं मिनटमा मेसीले गोल गर्दै बार्साको खाता खोलेका थिए। 56 मिनटमा राकिटिकले अग्रता दोब्बर पारेको खेलमा 69औं मिनटमा मेसीले अर्को गोल गर्दै टोलीको जित निश्चित गरेका थिए। कराब्याग विरुद्ध चेल्सीले 5औं मिनटमा गोल गर्न सुरु गरेको थियो। पहिलो हाफमा 2 गोल गरेको चेल्सीले दोस्रो हाफमा थप 3 गोल गरेको थियो। उसले 1 गोल उपहार स्वरूप प्राप्त गरेको हो। बायर्न म्युनिखले एन्डरलेच्टलाई 3-0ले स्तब्ध पार्यो। म्यान्चेस्टर युनाइटेडले बासिललाई 3-0ले हराउँदा पेरिस सेन्ट जर्मेनले सेल्टिकलाई 5-0को फराकिलो अन्तरले पराजित गरेको छ।
अब मौसम। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकका केही स्थानमा सामान्य वर्षा हुन सक्ने अनुमान गरिएको छ। केही बेरअघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त भरे साँझ 6:12 हुनेछ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल विद्यमान छौँ। नमस्कार।